आजको राशिफल।
नमस्कार, दैनिक राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 17 गते सोमबार अमावस्या तिथि परेको छ, अर्थात् आज औँसी तिथि परेको छ। आज कुशे औँसी पनि हो। मघा नक्षत्र चन्द्र राशि आज सिंहमा, सूर्योदय बिहान 5:43 रह्यो भने सूर्यास्तभरि साँझ 6:22 रहनेछ। आजको दिनमान रहेको छ 31 घडी 35 कला। प्रस्तुत छ आजको राशिफल। पहिलो राशि लिन चाहन्छु, मेष राशि रहेको छ। मेष राशि हुनेहरूको लागि समय सामान्य रहेको छ। आजको दिन राजनैतिक, सामाजिक, व्यापारिक त्यस्तै वैदेशिक जस्ता क्षेत्रमा चाहिँ यथावत रह्यो भने वैदेशिक क्षेत्रमा चाहिँ राम्रो नतिजा प्राप्त हुने योग परेको छ। आम्दानीहरू बढ्नेछन्। सामाजिक क्षेत्रमा त्यति राम्रो नभएकोले सामाजिक क्षेत्रमा आफ्नो हातहरू अघि नफाल्नु होला। त्यसै गरिकन व्यापार बिजनेसमा भने राम्रै छ। सेयर बजारको कारोबार गर्दा पनि तपाईँलाई समय आजको दिन शुभ रहेको छ। समग्रमा मेष राशिले आजको दिन सामान्य रहेको छ। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशि हुनेहरूको लागि आज समय ठिक रहेको छ अथवा शुभ रहेको छ। आफूले बोलीको प्रभाव एकदम रहनेछ आज, त्यसले गर्दा बोल्दाखेरि चाहिँ एकदम विचार गर्नुहोला। शत्रुहरू थोरै मात्रामा सलबलाउने छन् भने अरू क्षेत्र चाहिँ तपाईँको निकै नै राम्रो रहेको छ। व्यापार व्यवसायमा निकै नै राम्रो छ। पढाइमा उन्नति, लेखाइमा प्रगति छ। सेयर बजारको कारोबारमा पनि तपाईँलाई आज शुभफल प्राप्त मिल्नेछ। तेस्रो राशि मिथुन राशि रहेको छ। सामान्य समय रहेकोले गर्दाखेरि प्रतिस्पर्धीहरू अलिकति सलबलाउने छन्। तपाईँले यसमा विशेष ख्याल गर्नुहोला। आफ्नो प्रभाव भने चारैतिर रहनेछ भने राजनैतिक, सामाजिक, आर्थिक क्षेत्रमा चाहिँ तपाईँको सामान्य रहे पनि शिक्षाको क्षेत्रमा भने निकै नै फड्को मार्ने योग परेको छ। कुनै पनि रिजल्टको प्रतीक्षामा हुनु भने तपाईँले आज शुभ समाचार सुन्न सक्नुहुनेछ। कतै यात्रा हुनसक्छ। खानपिनमा विचार पुर्याउनु होला। मान सम्मान पाउने योग परेको छ। त चौथो राशि कर्कट राशि रहेको छ। कर्कट राशि हुनेको लागि समय सामान्य रहेको छ। धार्मिक क्षेत्रमा मन जाने छैन, कुनै पनि दार्शनिक मन्दिर घुम्ने योग परेको छ। सुरु गरेको काममा सफलता मिल्नेछ भने मान सम्मान पाइनेछ। तर स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। खानपिनमा चाहिँ तपाईँले निकै नै ख्याल गर्नुहोला आजको दिन, किनभने स्वास्थ्य अलिकति तपाईँको गडबडी हुने योग परेको छ कर्कट राशिलाई। पाँचौँ राशि सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। दाम्पत्य जीवन सुखमय, प्रेममय जीवन बित्ला। राजनैतिक सामाजिक क्षेत्रमा चाहिँ निकै नै राम्रो छ। धार्मिक क्षेत्रको भ्रमण गर्नु पर्ला भने आम्दानीका स्रोतहरू बढ्नेछन्। पठन पाठनमा चाहिँ थोरै आलस्यता उत्पन्न हुनेछ भने सामाजिक क्षेत्रमा चाहिँ तपाईँले गरेको कामबाट आजको दिनाङ्क चाहिँ मान सम्मान पाउने योग परेको छ। सेयर बजारमा पनि समग्र शुभ दिनाङ्क रहेको छ आजको दिन। कन्या राशि छैटौँ राशि रहेको छ। कन्या राशि हुनेहरूलाई समय सामान्य रहेको छ। बोलीको प्रभावले गर्दाखेरि हरेक कुराहरू जित्न सकिनेछन्, तैपनि कुरा काट्नेहरूको आजको दिन कमी हुने छैन भने पठन पाठनमा वृद्धि हुनेछ, लेखाइमा उन्नति छ। त्यस्तै प्रेममा सफलता, आत्मबलमा वृद्धि हुनेछ। आजको दिनाङ्क बिहानै पख सत्यनारायणलाई सम्झेर आजको दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभफल प्राप्त हुनेछ। तुला राशि रहेको छ। तुला राशि हुनेहरूको लागि आर्थिक, सामाजिक, राजनैतिक क्षेत्र निकै नै बलियो रहेको छ भने पठन पाठनमा रुचि बढ्नेछ। शिक्षाको क्षेत्रमा गरेको श्रम लगानीले राम्रो नतिजा प्राप्त हुनेछ भने पारिवारिक सम्बन्धमा थोरै समस्या उत्पन्न हुनेछ। तपाईँले चाहिँ आजको दिनाङ्कको बिहानै भएपछि सूर्यनारायणलाई चाहिँ जल चढाएर चाहिँ आफ्नो दिनाङ्कलाई सुरुवात गर्नुभयो भने अथवा हरेक कार्य गर्नुभयो भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। धार्मिक क्षेत्रमा मन जानेछ। समग्र सेयर बजारको दिनाङ्क पनि शुभ रहेको छ। वृश्चिक राशि रहेको छ। अर्को राशि आठौँ राशि। बोलीको कारण साथीभाइ घट्ने भएकोले आज बोलीको नकारात्मक प्रभाव तपाईँमा रहनेछ। त्यसले गर्दा हरेक कुरामा बोल्दाखेरि विचार बनाउनुहोला। शत्रुहरू थोरै मात्रामा वृद्धि हुनेछन् भने पारिवारिक तनाव तपाईँलाई थोरै मात्रामा बढ्नेछ। बिहानै पख गणेशजी अथवा हनुमानजीलाई चाहिँ सम्झेर आजको दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त हुनेछ। नौ राशि धनु राशि रहेको छ। धनु राशि हुनेहरूको लागि समय शुभ रहेको छ। हरेक क्षेत्रमा सन्तोष मिल्नेछ भने राजनैतिक, आर्थिक, सामाजिक क्षेत्रमा तपाईँलाई शुभ फल प्राप्त हुनेछ। शिक्षाको क्षेत्रमा चाहिँ अलिकति आलस्यता पैदा हुनेछ भने व्यापार व्यवसायमा निकै राम्रो नतिजा आउनेछ। सेयर बजारको कारोबारमा अत्याधिक राम्रो योग परेको छ। रोगबाट छुटकारा मिल्नेछ। प्रेममा भने तपाईँलाई आजको दिनाङ्क अलिकति प्रतिकूल रहेको छ। मकर राशि दशौँ राशि रहेको छ। मकर राशि हुनेहरूलाई थोरै बोलीको प्रभाव रहनेछ अनि क्षेत्र यथावत छन् भने वैदेशिक क्षेत्रमा चाहिँ गरेको लगानीबाट फाइदा मिल्नेछ, खुसी बढ्नेछ, पारिवारिक सुख शान्ति हुनेछ। तपाईँको सकारात्मक बोलीको प्रभाव आजको दिनाङ्क तपाईँले सबैतिर चारैतिरबाट सफलता मिल्नेछ। समग्रमा भन्नुपर्दा मकर राशिको आजको दिन शुभ रहेको छ। हरेक क्षेत्रमा तपाईँले शनिदेवको पूजापाठ गरेर चाहिँ आजको दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। 11 राशि रहेको छ, कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज समय प्रतिकूल अथवा सामान्य रहेको छ। बोलीमा प्रभाव तपाईँको सकारात्मक प्रभाव जम्नेछ, जसको कारण मिठासपनले गर्दाखेरि शत्रुहरू घट्नेछन् भने इष्टमित्र साथीभाइसँग रमाइलो भेटघाट हुनसक्छ। मिष्टान्न भोजनको पनि योग परेको छ। यात्रा हुनसक्छ। यात्रामा भने तपाईँ स्वास्थ्य अलिकति ख्याल गर्नुहोला। त्यस्तै गरिकन अन्य क्षेत्र तपाईँलाई शुभ रहेको छ। मीन राशि रहेको छ, अन्तिम तथा बाह्रौँ राशि रहेको छ, मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि प्रशंसा पाउने दिन छ भने खुसी बढ्नेछ। वैदेशिक मामिलामा सफलता प्राप्त हुनेछ भने प्रेममा भने तपाईँले अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। सामान्य रूपमा आफ्नो इष्टदेवलाई सम्झेर, कुलदेवतालाई सम्झेर चाहिँ आजको दिनाङ्क तपाईँले अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। आजलाई राशिफल यति नै, भोलि पनि अर्को राशिफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।